Hello and welcome to Call Kantipur. र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ थ्रु डिफ्रेन्ट मिडियम्स र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब तपाईँहरूले चाहिँ हामीलाई फेसबुकमा पनि लाइभ हेरिरहनु भएको छ। You can comment हुन्छ नि, तपाईँहरूले हामीसँग केही कुराहरू गर्नु छ भने चाहिँ, केही कुराहरू सेयर गर्नु मन छ भने चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट थ्रु पनि हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। And what we can do is हुन्छ नि reply to your messages हुन्छ नि as much as we can. Okay, so यही भन्दै let's start our program.
अघि स्टार्ट भइसक्यो त।
Let's start our conversation. Okay, so अब मेरो नाम हो सुजिता र उहाँको नाम हो श्रीजलजी। र अब इन्डोर गेम्सहरू भनिसकेपछि चाहिँ हुन्छ नि, अब पहिला पहिला बच्चा बच्चा बेलामा चाहिँ we used to play like हुन्छ नि इन्डोर गेम्सहरू एकदम धेरै नै खेल्ने पनि हुन्थ्यो।
अहिले पनि त खेल्छौ नि तिमी, लुडो खेलेर बस्दैनौ?
नो, लाइक अब पहिलाको गेम्सहरू भनेको लाइक छुट्टै मजा हुन्थ्यो, किनभने अब लट्स अफ कजन्स होइन, अब सबैजना एउटै घरमा बसेर खेल्थ्यौँ हामी, अब बाहिर जान दिनुहुँदैन थियो।
त बिहा भइसकेपछि अनि जानु पऱ्यो नि त आफ्नो आफ्नो घरमा।
अनि त्यसपछि के अरे हामी खेल्थ्यौँ, अनि त्यसपछि त्यो बन्डिङ पनि एकदम धेरै नै स्ट्रङ हुन्थ्यो। तर अहिले चाहिँ what we can see is हुन्छ नि, अब सबैजना मान्छेहरू चाहिँ अब धेरै जस्तो मान्छेहरू चाहिँ आफ्नै फ्यामिलीको मेम्बर्सहरू पनि अब्रडमा जानुभएको छ, अनि त्यसपछि त्यहीँ हुनुहुन्छ। So we don't have that connection के, लङ डिस्टेन्स भए पनि तर अब कहिलेकाहीँ मात्रै कुरा हुन्छ, त्यति साह्रो कनेक्सन हुँदैन नि त। जति चाहिँ हुन्छ, जति चाहिँ हामीले यसरी के यसरी फिजिकली यसरी बसेर चाहिँ हामीले गर्ने, हामी लाइक त्यो के भन्न आँट्यो त्यो बिर्साइदिन्छ होइन, जहिले पनि के बिच बिचमा पुच पुच बोलेर के वाट
अनलाइन खेल नि त लुडो। अब जे कुरा भन्नुपर्ने त्यो त याद हुनु पऱ्यो नि होइन, यति छिटो कसरी बिर्सिन्छ के?
त्यस्तो होइन कि बोल्दा बोल्दै हुन्छ नि कोही मान्छेले तिम्रो त्यो यस्तो तपस्या गरिरहेको त्यो भङ्ग गरिदियो भने त्यो हुन्छ नि त, अनि सबै कुराहरू बिर्सिन थाल्छ नि त, हुन्छ नि बिर्सिन थाल्छ नि त।
के हुन्छ हुन्छ अरे?
सो लाइक that के। एनिवे, सो
अब यस्तो हो क्या, तिमी पनि ऊ जस्तो बाबा बन्देऊ क्या, यो लाइफ ड्यामेज बाबा होइन।
लाइफ ड्यामेज वाला बाबा
सो के अरू अरू जस्तो बाबा बन्छौ होइन। सो अरू जस्तो अगोरी बाबा यताउति पनि खासै फाइदा लागेन मलाई। हेर्नुहोस्, if you're like life damage, your life is set, your life is not damage after that हुन्छ नि, it's on full track. Dance हेऱ्यौ अस्ति हाम्रो लाइफ ड्यामेज बाबाको त्यो बनेपा कि कहाँको त्यो इभेन्टको त्यो माइकल ज्याक्सनवाला, तर्स्यो होला है माइकल ज्याक्सन माथि स्वर्गबाट हेरेर क्या।
हो, तर इभेन्टको हेरिसकेँ, हेरिसकेँ। तर हिज सो कुल के होइन कि अब यसो हुन्छ नि त, अब हामी कतिजना मान्छेहरू चाहिँ मिडियामा आइसकेपछि चाहिँ कतिवटा कुराहरू बोल्नु मिल्ने नमिल्ने अब एकदमै धेरै नै सोध्छ, त्यो एकदमै एउटा के अरे बोर्डर लाइनमा बसेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ होइन। But he is so frank that हुन्छ नि he can say anything what he feels के, मनदेखि नै हुन्छ नि उहाँलाई त्यस्तो केही डर त्रास नै छैन कि कसैले के भन्ला, कसैले के भन्ला, मेरो अब करियर ड्यामेज होला या त हुन्छ नि लाइफ ड्यामेज होला भनेर
करियर भए पो ड्यामेज होला त होइन। सो जो व्यक्तिलाई अब केहीको मतलबै छैन जेनरली, अब जोगिजहरू त्यस्तै नै हो, अलिकति केयरफ्री हुन्छन् जोगीहरू होइन।
होइन।
अब सधैँ अब डुलेरै हिँडिरहेको, मागेर खाइरहेको होइन। अब so that is the habit of jogi होइन। सो त्यसरी नै उहाँको लाइफस्टाइलै त्यो हो, जुन चाहिँ लाइफस्टाइल छ उहाँले एड्याप्ट गरिसक्नु भएको छ। सो अब त्यसमा त्यो मतलबै छैन है केही कुराको पनि, because there is no person to say anything, कसैले केही भनिहाल्यो भने नि मतलब होइन होइन। So anyways guys, so that is not the main concern for today. So we've got the main thing for today is about, let's talk about stupidity है। सो हामी मूर्ख काम धेरै गरेका छौँ होला लाइफमा, कहिलेकाहीँ राम्रो गर्छु भन्दाखेरि मूर्ख भइया पनि हुनसक्छ होइन। So let's talk about that. At times we become stupid हुन्छ नि। सो त्यो स्टुपिड भएको कारणले गर्दाखेरि चाहिँ लाइफ लेसन्स पनि सिकेका हुनसक्छौँ हामीले होइन। बट रमाइलो रमाइलो स्टोरिजहरू पक्कै पनि छन् होला तपाईँहरूसँग होइन। सो कोहीसँग त हजारौँ कथाहरू छन् होला यस्तो स्टुपिडिटीको, कोहीसँग होइन। सो हजारौँ कथा छ होला कोहीसँग होइन। सो गाइज या, सो हामीलाई फोन गर्नुहोस् and call us number 5192002 र 5192003। स्टोरीहरू छन् लेख्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा पनि यहाँले मेन्सन गर्न सक्नुहुन्छ। हामी पक्कै पनि यहाँको जुन चाहिँ मेजर स्टुपिड स्टोरी छ त्यो हामी पढेर चाहिँ सुनाइदिन्छौँ होइन। तिम्रो बताउनु त,
एउटा चाहिँ एकदमै याद आउने चाहिँ एकदमै स्टुपिड वाला,
एकदमै आफूले आफूलाई स्टुपिड फिल भयो क्या, गाली गर्नु मन लाग्छ नि आफूले आफूलाई क्या, त्यस्तो खालको।
त्यो गाली गर्नु चाहिँ त्यस्तरी कहिले मन लाग्दैन, एकदमै हाँस चाहिँ उठ्छ कि हुन्छ नि, why was I that stupid भन्ने टाइपको कि। पहिला पहिला त्यो शङ्खमूलको बाटो बनेको थिएन नि त होइन, अनि त्यहाँ यस्तो त्यो हिलो हिलो हुन्थ्यो नि त होइन पानी परेको बेलामा। अनि पछि पानी परिरहेको थियो, अनि पछि मेरो साथीसँग म स्कुटीमा गइरहेको थिएँ, अनि पछि यहाँ बानेश्वर आउनु थियो होइन, पहिला अर्कै अफिसमा काम गर्थेँ नि त, अनि त्यही आउनु थियो मलाई होइन। अनि त्यसपछि आउँदै थिएँ, अनि त्यसपछि त्यो हिल्लै हिलोको बाटो के। अनि पछि त्यसले चाहिँ होइन होइन जान्छ जान्छ जान जा भनेर भने होइन, बिस्तारै लगिरहेको थिएँ, अलिकति वाइँको लगेको भए चाहिँ जान्थ्यो होला त्यो, त्यसले बिस्तारै जा भन्यो। सो हुन्छ I went बिस्तारै नै के, बिस्तारै गयो, त्यसपछि गुइँ गुइँ गर्छु अड्क्यो के, अड्क्यो लिटरली अड्क्यो।
अड्क्यो,
फेरि कोही मान्छेहरू छैन है त्यहाँ होइन, अँ हिलो हिलोमा त्यो त छोडिदेऊ न, हिलो हिलोमा खुट्टा टेक्यो।
खुट्टा टेक्यो हिलो हिलोमा।
अनि त्यसपछि अनि ए आइडिया अब कसरी निकाल्ने होइन, अब त यस्तो गर के गर थाहा छ, त एक्सिलेटर दबा म पछाडिबाट ढकाल्छु भनेर भन्यो कि, ए ल ल भनेर भन्यो होइन। अनि पछि होइन होइन म ढकाल्छु त एक्सिलेटर दबा नि त भनेर भने मैले होइन। अनि त्यसपछि त्यसले चाहिँ होइन होइन त के अरे म पछाडिबाट ढकाल्छु त एक्सिलेटर दबा नि त भनेर मैले यस्तै हेरेँ, तँभन्दा त म स्ट्रङ छु नि भनेर सोचेँ मैले होइन। त्यहीँ एकदमै सोचिसकेँ कि एकदमै क्षणिक छिनमै सोचिसकेँ।
अनि
अनि ल ल भन्यो नि, त्यसले गुइँ दबायो, म पछाडिबाट यसरी ढकाल्न मात्रै के त्यो ब्ल्याट
हिलो
हिल्लै हिलो के। So that was the stupidest thing के। अब त्यस्तो त अलिकति धेरै छ होइन।
टन्नै छ। So we'll share, I am sure you two guys must have got stories like this. यस्तो कथाहरू तपाईँसँग पनि छ होला। सो सुनौ, आज हाँसौँ, रमाइलो कुराकानी गरौँ। सो अहिले कोही कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। Hello hello
hello.
Hello.
हजुर।
हजुर रमेशजी,
हजुर हजुर।
के छ हालखबर तपाईँको? ला
ल रमेशजी फेरि प्रयास गर्नुहोस् कल गर्ने, खै के भएर काट्यो होइन। सो फोन गर्दै गर्नुहोस्। सुजिताले त आफ्नो स्टोरी सुनाइहालेँ, मेरो पनि एउटा स्टोरी सुनाइदिन्छु मिन वाइल। सो मिन वाइल मैले स्टोरी सुनाउन्जेल चाहिँ we'll give you time to call us. Numbers are 5092002 र 5092003. These are two numbers. फेसबुकमा पनि लाइभ छौँ, एक दुईवटा कमेन्ट आएछ, यस्तोवाला आएछ होइन, यस्तोवाला आएछ अनि यस्तोवाला आएछ होइन। सो गाइज योभन्दा बेसी होइन लेख्नुहोस् नै, rather than these and these and these होइन। So send us some messages, we'll be happy to read out your messages. मेरो सुन्छौ?
ल सुनाउनु त।
म मेरो भाइ दुईजना होइन। So what we did was, यो घरमा हाल्छन् कसैलाई पनि थाहा छैन, जसले हेऱ्यो मार्छ आज हेरेपछि होइन। यो चाहिँ अहिलेसम्मको लाइफको सबभन्दा ठुलो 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 स्टुपिड र रिस्की काम गरेँ क्या मैले। गयो बाहिर निस्क्यो घुम्न साँझतिर, घर आउने बेला ढिलो भयो, झन्डै बिहान भएको थियो होइन। र अब के भयो भने अब नभनिकन हामी स्निक आउट गरेर आएको थियो क्या, खास गरी हो कि के गरेर आएको थियो। अनि सबै ढोका लक घरको होइन, जानुपर्ने कहाँ, चार तल्ला माथि रुममा, चार तल्ला माथि। अब जाने कसरी यार चार तल्ला माथि होइन। अब त्यतिखेर अनि अब अलिकति जोस पनि आइरहेको थियो, आँट पनि आइरहेको थियो, मेरो भाइहरू चाहिँ डराइरहेको थियो। सो हामीले के गर्यो भने फर्स्ट सेकेन्ड थर्ड तलासम्म त चढ्यो, सो थर्डबाट चौथोमा जानुपर्ने, अनि मेन ढोका लक, अब कसैलाई उठायो भने त घरमा अभियसली फर्स्ट त उठाउने कुरा त भएन। अनि के सोच्यो भने माथिको मेरो फोर्थ फ्लोरको चाहिँ बरन्डाको ढोका खुल्ला थियो क्या, मलाई थाहा थियो बरन्डासम्म पुग्यो भन्ने त जसै तसै त्यहाँबाट छिरेर त ढोका खोल्न आउनु मिल्यो। सो एउटा बरन्डा यहाँ थियो, एउटा बरन्डा यहाँ थियो होइन, अनि यसको माथिको रुम जानुपर्ने, यो this is on the third floor है।
थर्ड फ्लोर अँ
म के गरेँ, यहाँबाट म यताको बरन्डामा जम्प हानेँ होइन, लाइक भ्याउँथ्यो खुट्टाले, यति नै ग्याप थियो। सो यसरी यसरी गरेर चढेर गएँ, मेरो भाइ पनि आयो। अनि त्यसपछि कस्तो थियो भने यस्तो खालको ग्याप थियो क्या, यस्तो यस्तो ग्याप, सो त्यो ग्यापबाट चाहिँ छिर्न मिल्ने थियो होइन। तर रिस्की काम हेरेर चार तल्ला माथि चिप्ल्या भए केही भए भए अँध्यारोमा छेउछाउको मान्छेले देखे भए चोर भन्ने कराउँदैन थियो होला। आँटेर म जाने ट्राई गरेँ तर जिउ तान्न सकेन होइन। अब यस्तो रिस्की काम, भाइले खुट्टा समातिरहेको थियो तिन तल्ला माथि होइन। अनि त्यसपछि एकछिनपछि अर्को भाइ थियो, अलिकति दुब्ले दुब्ले पातले थियो, त्यसलाई अलिकति ल त ट्राई गर्नु त भनेर त्यसलाई चाहिँ, त्यसलाई अलिकति गरेँ, त्यसको आधा जिउ छिर्यो, मैले ठेल्लेँ, त्यो अड्क्यो। त्यो तिन तल्ला माथि, 3 र 4.5, 3.5 र 4 तल्ला माथि यस्तो ठाउँमा त्यो मान्छे अड्किरहेछ है, अड्क्यो अड्क्यो भन्छ होइन अँध्यारोमा, नगर नगर भने होइन, जानी जानी जस्तै ठेल्यो त्यसलाई होइन। अनि त्यसपछि त्यो निस्क्यो पनि त्यहाँबाट, छाती चाहिँ अलिकति पास छ, त्यो बरन्डामा गयो, त्यहाँबाट अनि ढोका खोल्थ्यो। इमेजिन कोही लड्या भए के भए भए,
लड्या भए त्यहाँ फसेको भए तिमीले तान्न नसकेको भए
होइन, त्यो ठेल्न त मिल्थ्यो होइन, तर इमेजिन तिन तल्लाबाट लड्या भए कोही।
खस्या भए अँ
अनि अहिलेसम्मको लाइफको सबभन्दा स्टुपिड काम गरेको चाहिँ यही नै लाग्छ होइन। अभिभावकहरूले मेरो भाइको हाम्रो अभिभावकले हेर्नु भएको छ भने
त्यस्तो रिस्की स्टुपिडिटी चाहिँ। सो we have our के अरे कलर है, उहाँसँग कुराकानी गरिहालौँ फर्स्टमा। हेलो हेलो,
हेलो,
हेलो।
हजुर
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
हजुर दादा, डाक्टर साहब नमस्ते, म दिलीप राई फर्पिङबाट।
दिलीपजी नमस्कार छ हाम्रो तर्फबाट पनि तपाईँलाई।
नमस्कार।
सो दिलीपजी के छ त हालखबर तपाईँको?
एकदम
एकदम ठिक छ।
ठिकै। हजुर।
ठिकै, एकदम सुरुमा भन्नुभयो ठिकै, पछि भन्नुभयो कि के छ र लाइफ एकदम स्याड छ, ह्याप्पी छ, के चलिरहेको छ लाइफमा अहिले?
खासै त्यही पनि ठिकै, सिम्पल।
ओके,
ठिकै, नर्मल पेसमा चलिरहेछ होइन?
हजुर हजुर
त्यस्तो एक्साइटिङ पनि केही छैन, त्यस्तो स्याड मोमेन्ट्सहरू पनि केही छैन, ठिकै छ।
हजुर हजुर
ओके, सो दिलीपजी, अब हामी बच्चा बेलामा या त ठुलो भइसकेपछि पनि अब अलिअलि हुन्छ नि स्टुपिडिटीको कामहरू, अलिकति मूर्खताको कामहरू हामी गरेर हुन्छौँ।
हजुर
त्यो चाहिँ अहिले सोच्दाखेरि चाहिँ अब हाँस पनि उठ्छ, कहिलेकाहीँ चाहिँ ओ रिस पनि उठ्छ, कस्तो स्टुपिड रहेछ हामी भन्ने कुराहरू पनि सोचिरहेको हुन्छौँ नि त। सो त्यस्तो खालके कुराहरू केही गर्नुभएको छ तपाईँले तपाईँको लाइफमा यस्तो सम्झिनु पर्दा?
हजुर। कस्तो भन्नु त्यस्तो मूर्ख
अहिलेसम्मको सबभन्दा मूर्ख काम तपाईँले के गर्नुभएको छ लाइफमा?
मूर्ख भन्नु त त्यस्तै के बच्चापलको हो, अहिले त त्यति खासै।
अहिले होइन, ल ठिकै छ, कुनै एउटा मेमोरी होला नि त तपाईँको बच्चा बेलाको भए पनि।
जे स्कुल गइन्थ्यो होइन, अब त्यही हो, बा आमाले झगडा गर्न आइज भन्थ्यो, अब त्यही हो साथीहरूसँग अब बस्दा खाँदा अब यताउता गर्दाखेरि अब सानोतिनो डिसेसहरू यस्तै साधन चल्थ्यो।
झगडा गर्नुहुन्थ्यो, अलिकति फाइट पर्थ्यो, त्यही हो।
त्यही हो, बुवा मम्मीलाई त्यही टेन्सन हुन्थ्यो
अनि यो कुरा सम्झिँदाखेरि चाहिँ एकदम मूर्ख काम गरे जस्तो लाग्छ, किन झगडा गरे जस्तो लाग्छ होला होइन?
हजुर।
ल यो त भइहाल्यो, यो स्कुलमा सानोतिनो झगडा हुनु, अब यो वाइल ग्रोइङ अप यो हुन्छै हुन्छ होइन। तर सुस्ता कथा सुन्नुभयो नि अघि, मेरो कथा सुन्नुभयो कि भएन?
एकदमै सुनिरहेको थिएँ।
हो, यस्तै यस्तै खालके हुन्छ नि आफ्नै कहिलेकाहीँ, अब भनौँ न करेन्ट अन हुँदा हुँदै पनि औँला हालिदिने स्विचभित्र, वा चिसो हातले केही गर्यो हुन्छ नि, त्यस्तै यस्तै मूर्ख मूर्ख कामहरू गरिराखेको हुन्छ नि त, छ कि छैन कि त्यस्तो?
मलाई एउटा याद आयो,
त्यस्तो चाहिँ गरिएन भनौँ न।
त्यस्तो चाहिँ गर्नु भएन।
ल सर,
तपाईँले त्यो स्विच हुन्छ नि त्यस्तो, त्यो टु पिन राख्नेवाला स्विच के,
हजुर।
अब अहिले चाहिँ अब अर्कै अर्कै खालके आइसक्यो, तर पहिला पहिला हुन्थ्यो नि त्यस्तो टु पिनवाला स्विच, त्यो भित्र तपाईँले किल्ला राखेर करेन्ट लाग्दै लाग्दैन, I mean त्यस्तो ट्राई गर्नु भएको छैन तपाईँले?
नै त्यस्तो चाहिँ गरिएको छैन।
मैले पनि गरेको छैन यस्तो त।
गर्नुभएको छैन? होइन, करेन्ट लाग्छ लाग्छ भनेर भन्थ्यो होइन। I just wanted to feel के अब सबैजना मान्छेहरूले चाहिँ ए अब किल्ला राख्यो भने करेन्ट लाग्छ, या त हुन्छ नि अब केही वायरहरू राख्यो भने त्यो भयो भने चाहिँ करेन्ट लाग्छ, अनि त्यसपछि वुड राख्यो भने चाहिँ करेन्ट लाग्दैन भन्ने कुराहरू चाहिँ अब बुझाइरहेको हुन्थ्यो नि त मम्मीहरूले।
हजुर हजुर हजुर।
तर अब प्र्याक्टिकली पनि हेर्नु पऱ्यो नि त लाग्छ कि लाग्दैन भनेर। सो त्यस्तो बेलामा चाहिँ मैले एकचोटि ट्राई गरेको थिएँ कि,
अनि के भयो?
अनि त्यसो छोडिदिएँ। त्यस्तो त्यस्तो धेरै ठुलो केही पनि भएन, भयो भनेपछि अब झिनिक्क भयो, अनि त्यसो मैले छोडिदिएँ।
वाउ। ल दिलीपजी,
साइडमा मैले त्यो ऊ पनि लिइराखेको थिएँ कि केही भयो भने चाहिँ ट्याङ्ग हानिदिन्छु भनेर कि आफू आफूलाई वुड के
यो तिम्रो कति वर्ष हुँदाखेरिको स्टोरी हो यो?
खै क्लास 5 होला।
ल दिलीपजी, thank you so much. अब यहाँको कतै रहन्छ, आज हामी कथाको खोजीमा छौँ, स्टुपिड स्टुपिड कथाको खोजीमा। एनिवेज कल गरिदिनु भयो, निकै नै निकै नै खुसी लाग्यो। हामी छुट्टिन्छौँ है त।
ओके, thank you Dilipji. अब कतिजना मान्छेहरूले चाहिँ अब के के कुराहरू चाहिँ अब एक्सपेरिमेन्ट गरौँ भन्ने कुराहरू हुन्छ नि त। सो त्यो कुराहरू गर्दाखेरि या त प्र्याक्टिकल वेजमा चाहिँ ए ल ट्राई गरिदिइहालौँ न त के हुँदो रहेछ भन्ने कुराहरू एकदमै धेरै नै क्रिएटिभ माइन्ड भयो भने चाहिँ त्यस्तो हुन्छ कि। सो तपाईँ पनि क्रिएटिभ माइन्ड हुनुहुन्छ, मलाई थाहा छ, तपाईँहरूले पनि यस्तो यस्तो कामहरू गर्नुभएको छ होला। सो सेयर विथ अस र तपाईँहरूले कल गर्न सक्नुहुनेछ।
जसले जे गरे नि आफूले आफूलाई करेन्ट लाउने काम चाहिँ गरेको थिएन होला होइन?
And the calling numbers are 5192002 and 5192003 are our calling numbers. होइन, अब theoretically चाहिँ अब भनिरहेको थियो नि त, थ्योरी वाइज भनिरहेको थियो, तर प्र्याक्टिकल वेबाट हेरौँ कि
तिम्रो लागि एउटा हिन्दी गीत याद आयो क्या, जोरका झट्का हाइदी, हो त्यो वाला होइन?
हाय धीरे से लगा।
त्यसलाई अलिकति बिस्तारै लागेछ, जोडले लाग्यो भए चाहिँ आज कार्यक्रम म एक्लै गरेर हुन्थेँ यहाँनिर। एनिवेज अर्को कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो।
हेलो,
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम रमेश कोइराला दिदी।
हो रमेश, अघि सुरुमा फोन काटिहाल्यो, अहिले फेरि फोन लाग्यो होइन त सर?
हो,
हजुर, अघि काटियो होइन, खै नेटवर्कको कारणले गर्दाखेरि होला।
होला होला,
ठिकै छ, फेरि लागेको छ, तपाईँलाई फेरि स्वागत गर्न चाहन्छौँ है त।
Thank you.
Okay, so Rameshji.
हजुर
सिधै सिधै कथातिर जाउँ ल रमेश। आज चाहिँ हामी अब भनौँ न मूर्ख मूर्ख काम गरेर हुन्छौँ कहिलेकाहीँ होइन, चाहेर होइन नचाहिकन कहिलेकाहीँ भुलचुकमा मूर्ख काम भइरहेको हुन्छ होइन।
हजुर हजुर
सो तपाईँले अहिले चाहिँ एकदमै केही गल्ती गरेको वा केही एकदमै हाँस उठ्दो स्टुपिडिटी गरिन्छ नि त कहिलेकाहीँ।
हजुर
सो तपाईँलाई अहिले चाहिँ केही एकदम आफूले आफूलाई एकदम मूर्ख चाहिँ कहिले फिल भएको छ?
हजुर हजुर। त्यस्तो छ, मलाई भइरहेको छ दादा, त्यस्तो एक दुई फेर भएको छ।
ल एउटा कुनै प्रसङ्ग सुनाउनुहोस्, सुनिदिउँ न त।
त्यो म 9मा पढ्दाखेरिको कुरा हो होइन।
अह
म स्कुल जाँदाखेरि चाहिँ म घरबाट खाना खाएँ होइन, त्यसपछि ब्याग रेडी गरेर राखेको छु मैले त, ब्यागै नभेटिकन गएछु कि स्कुल होइन।
अह अह
बाटोमा जाँदा पनि साथीहरूले केही नभन्दै कि मलाई होइन।
अह
अनि साथीहरूले त थाहा पाएछ, हाँस्छ होइन, जताततै कपडातिर हेर्छु, मैलो लागेको छ कि क्या हो भनेर म चाहिँ जतातिर त्यता केयर गरिरहेको छु कि आफू कपडातिर चाहिँ हेरिरहेको छु होइन।
अह
तर भन्दैन कि आधी बाटोमा पुगिसक्यो भन्दैन, केही पनि भन्दैन, किन हाँसेको भन्न, केही भएको भए म घर फर्केर जान्छु, ड्रेस मैलो भएको भए भन भन्दा पनि तेरो आँखाले देखिरहेको छ ड्रेस के भएर भन्छ कि तिनीहरूले होइन। अनि स्कुलको गेटमा पुगेपछि पो अनि तेरो झोला कहाँ खोइ छ भन्दाखेरिको मलाई चाहिँ त्यतिखेर यस्तो अचम्म भयो कि, अनि म फर्केर आएको छु कि।
है कहिलेकाहीँ कस्तो लाग्छ है, के मूर्ख बाला सधैँ बोक्ने झोला पनि कसरी बिर्सेछु।
हजुर,
कहिलेकाहीँ चाहिँ हामीले हेलमेट बिर्साए जस्तै कि स्कुटी
मैले पनि तर एकचोटि हेलमेट बिर्सेको। तपाईँले अहिलेसम्म हेलमेट लाउन बिर्सिनु भएको छ?
त्यस्तो त छैन, हेलमेट लाउन बिर्सेको त छैन, त्यही मात्रै झोला चाहिँ बिर्सेर गएँ।
छैन।
मैले हेलमेट लाउन बिर्सेको छु, त्यो पनि एकचोटि। अब त्यतिखेर I think भर्खर भर्खर नियम सुरु गरेको थियो अनिवार्य हेलमेट लाउनुपर्छ नि, तर 1-1.5 वर्ष भइसकेको थियो क्यारे। अनि के हतारमा थिएँ, दिमागमा के कुरा थियो है रमेशजी, अनि म निस्केँ चक्रपतितिर, दायाँ बायाँ मान्छेले हेरिरहेछ, अब चस्मा पनि लगाइरहेको छु, हिरो फिल भइरहेछ बाइकमा होइन, हिरो फिल भइरहेछ।
हजुर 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 हजुर
धन्न अगाडि नै भएको त ट्राफिकले मार्थ्यो होइन। अनि त्यसपछि कतिखेर रियलाइज भयो भने जब सिटी फुकेर अगाडि जाने बेला भयो नि, ओ अनि पो रियलाइज भयो कि लाइक टाउकोमा हेलमेट छैन भनेर। गर्ने के, यता नि घुमाउनु हुँदैन, यस्तरी बटारे यस्तरी बटारे ट्राफिकले नदिएको छ भनेर सही बटारे उताबाट गल्ली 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 हुँदै फेरि घर गएर नि हेलमेट लिएर ह्यापन्स।
हजुर
ल रमेशजी, अहिले हामी छुट्टिन्छौँ, बाई।
हुन्छ।
हस् सर, रमाइलो गर्नुहोस्, मोज गर्नुहोस्, इन्जोय।
ओके,
र अर्को कलर,
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर को बोल्नुभयो?
म अग्नि ढकाल दमोलीबाट।
अभि हजुर,
अग्नि ढकाल दमोलीबाट।
ओ अवनीजी, तपाईँको यो पहिलो पटक हो अवनीजी?
हजुर। मैले 1-2 वर्ष पहिला मात्रै गरेको थिएँ, अनि बल्ल अहिले यसो हेर्दा हेर्दै गर्न मन लाग्यो, त्यही भएर।
ए
हामीसँग चाहिँ पहिलोचोटि नै होला हो कुराकानी भएको कि भइसक्यो हामीसँग कुराकानी?
ओहो,
हजुर।
हामीसँग कुराकानी भइसक्यो कि छैन?
ए हजुर, हजुरहरूसँग त पहिलो पटक हो।
त्यही नै भन्दै थियो। सो अग्निजी, बताउनुहोस् आफ्नो बारेमा, के गर्नुहुन्छ तपाईँ?
म टिचिङ गर्छु।
टिचिङ,
कुन कुन लेभललाई पढाउनुहुन्छ?
मैले स्कुल लेभलमा हो, सरकारी स्कुल हो, म्याथ टिचर हो म।
ओहो म्याथ्स टिचर।
ओहो, त्यस्तो मनपर्छ सरलाई गणित एकदम मनपर्छ।
मनपर्छ।
मेरो त हिसाब भन्यो भने सर पिसाब निस्किन्छ होइन, मलाई त एकदमै कमजोर छु म्याथ्समा।
होइन, मिहिनेत गरेर इन्ट्रेस्ट भयो भने सजिलै हुन्छ। एउटा विद्यार्थीहरूमा के हुँदो रहेछ भन्दाखेरि अलिकति थोरै हल्का फुल्का रूपमा लिइदिने भएको हुनाले हो, नत्र इन्ट्रेस्ट लिनलाई त एकदम इजी विषय हुन्छ।
ओके,
सबै चिज चाहिँ हामीले एकदम मनदेखि नै या त हुन्छ नि बुद्धि पुऱ्याएर हामीले सिक्न खोज्यो भने चाहिँ पक्कै पनि जे पनि सिक्न सकिन्छ होइन त।
एकदम इन्ट्रेस्टिङै हुन्छ।
5 11 चाहिँ कति?
ए ओके, ए के 55 स्टुपिड।
5 11 चाहिँ कति?
एनिवे, सो सुन्नुहोस् न, अब हामीले चाहिँ जिन्दगीमा कति धेरै मूर्खताको कामहरू गरिरहेको हुन्छ नि त होइन,
हजुर हजुर
चाहेर होइन, जानी जानी होइन, होइन?
चाहेर होइन, नचाही नचाही पनि गरिरहेको हुन्छ, भइरहेको हुन्छ, त्यस्तो सिचुएसन आइरहेको हुन्छ।
हजुर।
सो तपाईँको त्यस्तो केही स्टोरिजहरू छ हामीसँग सेयर गर्नको लागि आज?
एकदम छ, यही सेयर गर्न मन लागेरै मैले विशेष त आज चाहिँ गर्नु परेको हो।
ए ल नाइस, ल बबाल, ल
ल
म स्कुल पढ्दा।
सुनिदिउँ सुनिदिउँ सर, सुनिदिउँ।
हजुर। हेलो।
सुन्नु न, सुन्नु न त।
हजुर।
हजुर बताउनुहोस् बताउनुहोस्, हामी यहाँको कथा सुन्न तयार छौँ।
ल हुन्छ, हस्। म करिब आजभन्दा 18-19 वर्ष अगाडिको कुरा, म 8 कक्षामा पढ्थेँ होला।
अह
8 कक्षामा पढ्दाखेरि एक दिन साइन्सको टिचरले त्यो क्रोमाटोग्राफी भन्ने थियो, त्यो प्रयोग गर्नुपर्ने थियो, त्यो स्कुलमा प्रयोग गरियो। अनि त्यो फिल्टर पेपरमा रङहरू राखेर रङहरूको त्यो छुट्याउने थियो। अनि सोही अनुसार स्कुलमा गरियो त्यो प्रयोग, रमाइलो लाग्यो। यसरी सरर मसी हाल्दाखेरि रङहरू फैलिएको, त्यो छुटेको साह्रै रमाइलो लाग्यो।
फैलिन्थ्यो।
अनि मैले सरसँग फिल्टर पेपर मागेर घरमा ल्याएर पनि ट्राई गर्ने कोसिस गरेँ।
अह
र बेलुका त्यस्तै म 9-10 बजे, 10 महिना चाहिँ थिएँ विद्यार्थी है, म 9-10 बजीसम्म पढ्थेँ, कहिलेकाहीँ 11 पनि बज्थ्यो। म मामा घरमा बसेर पढेको। अब मेरो पढ्ने रुम चाहिँ अलिक सेपरेट थियो।
हजुर।
त्यहाँ मलाई यसो दिउँसोको कुरा ख्याल भयो कि मैले फिल्टर पेपर छ, म यसमा चाहिँ दिउँसोको प्रयोग गर्छु, पढ्दा पढ्दै झ्याउ लागेर।
अह अह
अनि त्यहाँ मसी खनायो, अनि त्यसपछि त्यो मजाले फैलियो, रमाइलो लाग्यो, फेरि पानीले धोएँ। मैले सुकाउने क्रममा अर्को एक्स्ट्रा पेपर थिएन मसँग, एउटा मात्रै फिल्टर पेपर थियो सानो गोलो टाइपको।
हजुर।
त्यसलाई त्यो फिलामेन्ट टाइपको बल्ब हुन्छ नि, त्यो फिलामेन्ट टाइपको बल्बमा चाहिँ राखेर मैले एकचोटि सुकाएँ, सुक्यो केही भएन, मजाले फेरि गऱ्यो, फेरि सुकाएँ, फेरि गऱ्यो।
हजुर।
तेस्रो चौथो पटकमा के भयो भन्नुहुन्छ भने टेबल अलि होचो होचै थिएँ म टेबलको त्यो कुर्सीमाथि चढेर त्यो बल्बमा फिल्टर पेपर सुकाएको फिलामेन्ट बल्बमा, अहिलेको जस्तो बल्ब चाहिँ हुन्थेन पहिला, त्यो फिलामेन्ट बल्बमा चाहिँ सुकाएको, त्यो सुकाएर छोडेर म तल झर्ने पनि त्यो चिसोले गर्दा बल्ब भ्याट्टै पड्किहाल्यो।
पड्क्यो।
पड्क्यो।
अँ
बल्ब पड्क्यो। अब पड्क्यो नि त पड्क्यो, मलाई कहीँ छिर्का परेन, दुर्घटना भएन। अनि अब मलाई त्योभन्दा बढी टेन्सन मलाई के भयो भन्दाखेरि अब बल्ब फुटेछ, अब भोलि के भन्ने होला त हजुरबालाई, हजुरबा त लास्टै टाइट हुनुहुन्थ्यो।
अँ अँ
हजुर।
अनि मैले यसो एकै मिनटमा मेरो दिमागमा आइडिया क्रिएट के भयो भन्दाखेरि हजुरबा राति म 12 बजीसम्म पढेको थिएँ, अब एकदम लाइन जिमिक्क आएको थियो, बल्ब त भ्याट्टै भयो
भ्याट्टै पड्क्यो।
भनिदिन्छु भनेर मैले सोचाइ बनाएर भोलिपल्ट त्यस्तो भयो नि हजुरबा धन्नै आँखा परेन नि भनेर मैले हाँसेको छु, अहिलेसम्म भनेको छैन कसैलाई।
That was really sweet.
राम्रो राम्रो बहाना पाउनु भएछ होइन, राम्रो मिठो बहाना पाउनु भएछ।
हजुर।
अर्को पनि सुन्नुहोस्, साह्रै रमाइलो रहेछ त, अर्को पनि सुन्नुहोस् न छ भने।
अर्को त म त यस्तै साइन्समा एकदम मन पर्थ्यो। एकचोटि यस्तै इलेक्ट्रिक कुरा हो, मैले त्यो 4-5मै स्विचहरू जोड्न यताउति जानिसकेको थिएँ।
अँ
अनि एउटा पूजा कोठामा बत्तीको चाहिँ यो बनाउने क्रममा के भयो भन्दाखेरि मेरो दिमागमा प्लस र माइनस दुईवटा चार्ज चाहिन्छ भन्ने थाहा भएको, तर के गरिदिएँ भन्दाखेरि अचानक के हुँदो रहेछ भन्दा एउटै त्यो रातो तारलाई, रेशमी रातो तारलाई नङ्ग्याएर दुईवटा बनाएर टुप्पामा दुईवटा होल्डरमा, एउटै होल्डरमा एउटै तारको दुईवटा बनाएर स्विच अन गरिदिएको।
अँ
त्यति बेला पनि फ्युज गएको छ, त्यो पनि मेरो लागि डेन्जरै थियो, थाहा नदिकन आफै फ्युज फेरेको अवस्था पनि छ एकचोटि।
ओहो,
अँ, त्यस्तो पड्केको त म मेरो पनि थियो।
लास्टै डर लागेको थियो मलाई है, अब एकदम अब यस्तो गरिहाल्यो भने, तर आफूले समाधान गरेको हुँदाखेरि चाहिँ मलाई त्यो भएन।
एकदम इलेक्ट्रिफाइङ मान्छे हुनुहुँदो रहेछ तपाईँ होइन
तर मैले यस्तो खतरनाक कामहरू धेरै गरेँ, अहिले पनि मैले के सोचाइले गरेँ होला
है।
तर
जस्तो लाग्छ।
अब
क्रिएटिभ माइन्ड हो नि त, अब के गर्दा अब प्र्याक्टिकल वेजमा
क्रिएटिभ माइन्ड भन्दा नि नाइभ भनौँ, इनोसेन्ट भएर पनि कतिपय त्यस्तो इन्सिडेन्टहरू त हुन्छ। अब कतिमा चाहिँ
we try
हजुर।
अब कोही कोही चाहिँ बाटोभरि हिलो खानेहरू पनि हुन्छन् हेर्नुहोस् होइन, सो एकदम बाटो बाटो हुनेहरू पनि हुन्छन्।
होइन।
सो त्यस्तो इन्सिडेन्टहरू पनि भइरहेको हुन्छ।
हो, म त यो एकदम यो नयाँ नयाँ कुरा धेरै छ।
अब म हिमाल चढ्न खोजेँ घरमै हेर्नुहोस् म पनि।
एकचोटि यस्तो पनि भएको छ, म फेरि सबै लुकाउने के अर्को छोटो भन्न चाहन्छु।
अँ
मम्मीको घडी थियो, त्यो घडी मैले उक्काउने ब्याट्री फेर्ने पनि गर्थेँ त्यस्तै 8-9 कक्षामा। एकचोटि त के भयो भन्दाखेरि त्यो पेचकस सानो खालको पेचकस नभएको ठुलोले उक्काउँदाखेरि कोइलै घोचिएछ, बिग्रियो। अब त बनाउने क्रममा झन् बिग्रियो भने गाली गर्नुहुन्छ। आफ्नै पकेट मनीले लगेर 100 रुपियाँमा चाहिँ बनाएर ल्याएर यी मैले बनाएँ नि पनि भनेको छु कि।
ओ नाइस है।
Nice.
डर हुन्छ नि, अब गाली खाइन्छ भन्ने डरको कारणले गर्दा नै हामी दायाँ बायाँ उपायहरू सोच्छौँ नि त, नफस्ने, गाली नखाने, झुट बोल्ने, त्यही यही हो गाली खानबाट बस्नलाई सोच्ने उपायहरू हुन्।
हजुर हजुर हजुर
एनिवेज अग्निजी, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, मिठो मिठो प्रसङ्गहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
कार्यक्रम हेर्दै गर्नुहोस्, अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद। हजुरहरू पनि एकदम राम्रो लाग्छ प्रस्तुति, धन्यवाद।
Bye bye. ल बाई बाई।
हजुर हस्, धन्यवाद, Thank you.
यस्तै त्यो यस्तै कुरा चाहिँ के अरे बोल्न ठ्याक्कै याद आयो।
ल बाई।
अब जसको हातमा रिमोट हुन्छ अब त्यही नै बस हुन्थ्यो नि त होइन। टिभी हेर्ने बेलामा हामी तिनजना के दुईजना दिदी र म होइन, अनि दाइ चाहिँ हुनुहुँदैन थियो त्यति बेला। अनि पछि दिदी र म, दिदीले चाहिँ रिमोट लिएर टोइलेट गयो कि त्यो हुन्छ नि टोइलेटै गयो कि। अनि त्यसपछि त्यो आयो, अनि आफ्नै च्यानल हेरिरहेको थियो। अनि त्यसपछि मैले गएर बन्द गरिदिएँ कि, अनि त्यो पनि आउँछ होइन, खोल्छ कि, अनि मैले फेरि बन्द गर्ने खोल्ने बन्द गर्ने खोल्ने बन्द गर्ने गर्दा गर्दा भ्ल्याटै पड्केको कि टिभी नै हुन्छ नि लिटरली पड्क्यो होइन।
अनि
लास्ट अब के गर्ने होइन, भाग्यो दुईजना त्यहाँबाट टाप गस्यो होइन। अनि दाइ आयो, त्यसले अन गर्न खोज्यो, अनै भएन। हिरो होइन, हिरो पुरा हुन्छ नि स्क्रु ड्राइभरहरू लिएर आएर पुरा खोल्दै थियो।
दाइ फस्यो।
बाउले आएर पछाडिबाट त जान्ने जतिखेर पनि यस्तै गरेर बिगार्छस् भनेर त्यसले कुटाइ खायो। So that was really funny.
So we definitely have stories like this. So होइन, कति स्टुपिड स्टोरिजहरू पनि छन्, कति अहिले सम्झिँदाखेरि हाँस उठ्छ, कतिपय चाहिँ स्टुपिडिटी देखेर चाहिँ किन गरेछु यो त लाइफ रिस्की कामहरू पनि गराइरहेको छु जस्तो पनि फिल हुन्छ होइन। सो एनिवेज धेरैजनाले मेसेज पठाइराख्नु भएको छ, सबको नाम एकचोटि लिइदिन चाहन्छु। इमरान राई हुनुहुन्छ, दिन्दु हुनुहुन्छ, राजेश हुनुहुन्छ होइन, चन्दना हुनुहुन्छ र त्यसै गरी समीर, बुद्धि, चन्दना, then Anush, Anup, नम्रता, शम्भु है, इन्द्रजङ। सो सबैजना कार्यक्रम हेर्दै हुनुहुन्छ, हाई हेलो भनेर मेसेज पठाइराख्नु भएको छ। वेल यहाँको पनि स्टोरिजहरू छन् भने चाहिँ बताउनुहोस् होइन। अनुपजीले चाहिँ रेगुलर सो हेर्नुहुन्छ र दादा चाहिँ एकदम फेभरेट लाग्छ भनेर भन्नुभएको छ। वेल thank you, बुटोलबाट हुनुहुँदो रहेछ Anup.
कहिले
Thank you so much for your message. So guys, keep sending us message. So अहिलेको लागि चाहिँ it's time that we head on for a music beat.
दाजु एन्ड दिजु पनि छ है, for your information.
Alright guys, so enjoy the music video.
anyway,
We'll catch you guys after that. Welcome back guys. So callers numbers are 5092002 र 5092003. के मेसेजहरू पनि आएछन् होइन यहाँ। क्रि इस्ना खतिवडाले भन्नुहुन्छ भएन के भएन के भएन। र उमिज
तिमीले मलाई जहिले पनि पिटिराख्ने, तिमीले जहिले पनि त्यो यस्तो बलले जहिले पनि मलाई हर्ट गरिराख्ने, त्यो भएन भन्नुभएको होला। You always hurt me. So Sagarji के भन्नुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। उमेशजी हुनुहुन्छ, hi, nice to see you all from Dubai भन्दै हुनुहुन्छ।
life damage बनाइयो यो।
सो यस, यसै गरी तपाईँहरूको पनि केही स्टोरिजहरू छ भने चाहिँ you can share with us र तपाईँले कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यस्तै स्टुपिड कुराहरू गर्दाखेरि चाहिँ हुन्छ नि, यो ट्याक्कै याद आइहाल्यो होइन। मेरो साथी थियो कि एकजना आलिया भन्ने होइन, अनि पछि हामी चाहिँ स्कुटीमा गइरहेको थियौँ। अनि पछि अहिले अब ऊ कता छ I don't know होइन।
अहिले छैन, ए
अनि त्यसपछि जे होस् हामी स्कुटीमा गइरहेको थियौँ। अनि त्यसपछि मैले चाहिँ स्कर्ट लगाएको थिएँ कि, अनि I don't know how to sit, like यस्तो साइडबाट मलाई बस्न यसरी के यसरी यसरी बस्न आउँदैन, एकदमै एकदमै अप्ठ्यारो हुन्छ।
यसरी बस्न हुँदैन। त्यही त अहिले जसरी बसिरहेको छ त्यसरी नै त भन्नु खोजेको नि।
अनि झन् त्यो बाटोमा जाने बेलामा झनै अप्ठ्यारो हुन्छ होइन। अनि पछि गइरहेको थिएँ हामी, गइरहेको थिएँ, गइरहेको थिएँ, गइरहेको थिएँ। अनि त्यसपछि यस्तो बम्प आउँछ नि त होइन, त्यो स्पिड ब्रेकर। त्यो स्पिड ब्रेकरमा मैले के भन्थेँ, त्यसलाई बिस्तारै लग होइन, बिस्तारै लग, अनि त्यसपछि न त म झर्छ है भनेर भनेको मात्रै थिएँ होइन। मैले त्यसलाई हुइक्क गरेर लगेर म तल झरेँ के, झरेँ।
स्पिड ब्रेकरमा
I mean like यसरी स्ट्यान्ड चाहिँ गरेँ होइन, यसरी स्ट्यान्ड चाहिँ थिएँ होइन। त्यो गइरहेछ, म त्यसलाई अँगालो मारेर गइरहेको छु कि यसरी नै के, म यसरी नै गइरहेको छु। त्यसले पनि केही भन्न नसके, मैले पनि केही भन्न नसकेको होइन। एकजना मान्छेले बहिनी के भयो भन्दाखेरि मात्रै हुन्छ नि हामीजना स्टप भएको होइन। अनि we were literally हुन्छ नि एकअर्कालाई हेरेर कि तैँले किन स्टप नगरे र तैँले किन स्टप नगरे भनेर हेरे हेर भएको के।
त दौडिनु रोक्यो भने भइहाल्थ्यो नि त नि।
त्यही त मेरो हात त्यहाँ थियो, म के हात झऱ्यो भने म लड्छ भनेर म सोचेको के, बुझेन।
ओके सो गाइज हाम्रो कल हुनुहुन्छ अङ्कितजी, सो उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो
हेलो हेलो,
हजुर हजुर,
अङ्कितजी, के छ खबर?
एकदम ठिक छ। हजुरको के छ?
हाम्रो सब ठिक छ अङ्कितजी।
ए
ल अङ्कितजी प्रसङ्ग सुनाइदिइहाल्नुहोस्। आज हामी पुरै कथा सुन्ने मुडमा छौँ होइन।
हजुर,
सो अहिलेसम्म लाइफमा सबभन्दा मूर्ख काम के गर्नुभएको छ त यहाँले, बताइदिनुहोस्।
मैले धेरै नराम्रो मूर्ख काम चाहिँ गरेको छु।
हजुर
एउटा भन्न सक्नुहुन्छ,
हजुर।
एउटा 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 प्रसङ्ग सुनाइदिनुहोस्।
सेयर गर्न चाहनुहुन्छ?
ए मेरो स्कुल लाइफको घटना हो कि।
हजुर।
हजुर।
स्कुल लाइफमा हामी स्कुल पढ्थ्यौँ होइन, सानैदेखि हामीले एउटै स्कुल मात्रै पढेको थियौँ होइन। भर्खर भर्खर खुलिया स्कुल थियो त्यतिखेर। अनि हामी साथीभाइको टिम थियो क्या। अनि एकताल चाहिँ एउटा सरले हामीलाई चाहिँ एउटा पढाउनु भएको थियो एउटा केही विषयमा लिएर। अनि हामी एकदम तपाईँको के भन्छ सबैजना रिसाएको थियो त्यतिखेर। अनि रिसाएको झोकमा हामीले चाहिँ एउटा प्लान बनायौँ क्या त्यतिखेर चाहिँ।
हजुर।
अनि प्लान बनाएर हामीले चाहिँ त्यतिखेर चाहिँ क्लास 5, 6, 7को कुरा थियो। अनि 3-4 वर्ष हाम्रो अब जुन एसएलसीको टाइममा चाहिँ हामीले प्लान बनायौँ एउटा, हामी कलेजबाट निक्लिँदा एउटा एकदम नराम्रो काम गरेर निस्किनुपर्छ यो कलेजबाट, एउटा मेमोरेबल बनाएर निस्किनुपर्छ भनेर चाहिँ हामीले प्लान बनायौँ। प्लान बनाउँदाखेरि चाहिँ हामीले एउटा प्लान कस्तो बनायौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ सर हुनुहुन्थ्यो क्या, पुरा हामीलाई कुट्ने, हामीलाई हेर्नु नसक्ने टिचर थियो क्या एउटा स्कुलमा हुँदा। अनि हामी साथीभाइहरूले त्यो सरको बाइकमा पङ्चर गरिदियौँ हामीले बाइकै क्लासमा राखि।
बाइक पङ्चर गरिदिनु भयो।
हजुर हजुर, क्लासमा हुँदाखेरि ऊ पढाउँदै थियो, हाम्रो त्यतिखेर ब्रेक थियो, नयाँ बाइक लिएर आएको थियो ऊ सरले फर्स्ट किनेर। अनि त्यो सरको बाइक त्यही दिन हामीले पङ्चर गरिदिएको थियौँ क्या।
ओके।
अनि त्यसपछि फेरि आफ्टर क्लास, त्यो क्लास 10को स्टार्टिङको कुरा थियो। अनि एन्डिङमा हाम्रो एउटा फेयरवेलको टाइममा चाहिँ हामीले सबै स्कुलको क्लासको टोटल बिल्डिङमा चाहिँ सबैको स्विच बोर्ड पङ्खाहरू भाँचेर हामी त्यो फेयरवेल हामीले त्यसरी बनायौँ क्या, हाम्रो फेयरवेलको स्कुलले गरेन त्यतिखेर।
अँ
अनि हामीले चाहिँ त्यो त्यसरी फेयरवेलको नगरेको रिसले त्यतिखेर रिस हामीलाई सुरुमा पनि थियो, अनि फेयरवेल पनि गरेन हामीलाई, हाम्रो फर्स्ट ब्याच थियौँ त्यतिखेर होइन।
अँ अँ
अनि त्यतिखेर अनि रिसले हामीले सब क्लासमा गएर, कोचिङ थियो त्यतिखेर हाम्रो होइन, अनि कोचिङको टाइममा हामीले सबै क्लासमा गएर पङ्खाहरू बङ्गाएर स्विच बोर्ड फुटाएर धेरै उटपटाङ गऱ्यौँ क्या त्यतिखेर।
है, साह्रै नराम्रो काम गर्नुभएको रहेछ।
ओके, सो त्यो चाहिँ तपाईँलाई चाहिँ अहिले सोच्यो भने चाहिँ ए हामीले चाहिँ एकदमै नराम्रो गरेको, हामी चाहिँ एकदमै स्टुपिड काम गरेको हो जस्तो चाहिँ लाग्छ तपाईँलाई?
अब चाहिँ नराम्रो गिल्टी फिल भयो क्या। अब त्यो अहिले सोध्छु नि कुराहरू एकदम नराम्रो लाग्छ अहिले सोच्दा चाहिँ त्यो
अँ
हो, अब
कुराहरू चाहिँ।
त्यही त।
त्यतिखेर हो, अब एउटै बहाना छ, हेर्नुहोस्, बहाना के भन्दा उमेरको दोष भनेर लगाइदिने होइन, अनि छोडिदिने यसलाई। अब गल्ती गरिसक्यो होइन, नराम्रो फिल गर्नु पनि ठुलो कुरा अब हुन चाहिँ अब धेरैजनाले यस्तो कामहरू गरेर हुन्छन्, चकचके भनौँ न होइन, यस्तो गर्नुभएको रहेछ।
अँ हजुर।
सो यस्तो यो बदमासी बाहेक अरू पनि छ भने सुनाउनुहोस्।
यो बाहेक अरू त त्यस्तो अहिले केही भएको छैन होइन, तर यो चाहिँ एकदम हाम्रो एकदम फनी इन्सिडेन्ट हो क्या लाइफ मैले पनि हामी साथीहरू भेला गर्दा यो कुरा चाहिँ गरिबस्छौँ स्कुलको कुराहरू।
हजुर।
अनि अहिलेसम्म थाहा चाहिँ छैन स्कुलमा यस्तो घटना भएको थियो भनेर। टोटल तपाईँको इलेक्ट्रिसिटी बोर्डहरू फ्यानहरू सबै बाङ्गिदिएको क्या हामीले।
केही छैन, बिल आउँछ तपाईँको घरमा छिट्टै, पिर नगर्नुहोस् होइन।
आज तपाईँको प्रिन्सिपलले हेरिरहनु भएको छ भने या त टिचरले हेरिरहनु भएको छ भने पङ्चर गरेको बाइक।
स्कुलको नाम खुलाएको थिइनँ नि त मैले, स्कुलको नाम खुलाएकै छैन नि अहिले।
अनि तपाईँलाई पढ्नेले तपाईँ जुन स्कुलमा पढ्नुभयो चिन्नु त हुन्छ होला नि त त्यो मास्टरहरूले त,
त्यही त।
त्यो नै हेर्नु हुँदैन होला अहिले।
के थाहा फसेपछि फेरि यस्तो
तपाईँ अहिले प्रिन्सिपल छोडिदिनु भएको छ त्यो सरले अहिले।
He so confident कि हुन्छ नि, मेरो टिचरहरूले हेर्नु हुँदैन क्या।
दशा लाग्यो भने सुनेको छ, दशा हो, दशा लाग्यो भने यस्तै हो, बेला बेलामा कहाँ कहाँ के के बिर्सिसके पनि सब यसरी नै निस्किन्छ।
दशा लाग्यो भने त त्यो दिन त खतम। आज भर्खर दशा लागेको छ फेरि,
एनिवेज ल, खुसी लाग्यो अङ्कितजी कुराकानी गरेर, फोन गर्दै गर्नु होला है त।
Bye bye.
भर्खर पनि दशा लागेर आएको म त,
के गर्नुभयो?
भर्खर पनि दशा लागि लागि आएको हो क्या।
के भयो त, के दशा लाग्यो तपाईँलाई सुनिदिउँ त।
आज एक्जाम थियो होइन मेरो,
अँ
एक्जाम हामी लेखिरहेको थियौँ।
उम्,
एउटा टिचर स्ट्रिक्ट टिचर थियो क्या हाम्रो, आज चाहिँ स्ट्रिक्ट टिचर पढ्नु भएको थियो।
उम्,
अनि स्ट्रिक्ट टिचर पढ्नु भएको थियो, अनि हामी पुरा लेखिरहेको थियौँ सबै। आज दिन एक्जाम थियो क्या हाम्रो चाहिँ,
उम्,
अनि
अनि ब्याक एक्जाम थियो। हामीलाई पुरा हेरेको टिचरले स्ट्रिक्ट गर्नुभएको थियो होइन।
उम्,
अब क्वेसन पनि पुरा प्याटर्न चेन्ज भइदिने, पढेको भन्दा चाहिँ अर्कै प्याटर्नमा क्वेसन आइदिइरहेको थियो।
उम्,
क्वेसन प्याटर्न चेन्ज भइदियो, अब पढेको एउटा थिएन।
उम्,
अनि गर्नु के गर्नु के भयो, अनि एउटा साथीले चिट ल्याएको थियो कि, अनि उसले पास गर्दै थियो मलाई।
उम्, उम्,
त्यकै सरले देख्नु भएको छ क्या, अनि देख्नु भए चाहिँ त्यो पेपर स्न्याच गरिदिनु भएछ।
उम्, हजुर।
अनि जसले दिएको त्यसको नाम पनि सोध्नु भयो, कसैले पनि भनेन क्या।
अँ
लास्टमा थाहा पाउनु भएछ त्यो कसले दिएको भनेर।
अँ
अनि उहाँले देखेपछि आउट निकाल्दैछ।
ल,
अनि चिटमा भएको कुरा चाहिँ मिल्यो, पढाइभन्दा बाहिरबाट प्रश्न चाहिँ आयो, चिट बनाएको चाहिँ फेरि जवाफै चिट पऱ्यो फेरि यो।
हजुर।
तर कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन, हामी चाहिँ अब त्यो के भन्छ डिभाइड गर्छ नि होइन, यो चाहिँ पढेर जान्छ, यो चाहिँ चिट बनाएर लिएर जान्छु भनेर त्यसो डिभाइड गर्नुभएको थियो।
आज दिन दशा बिहानदेखि खराब भएको भइरहेछ आज चाहिँ।
अब अनि पढेर जानु पऱ्यो नि त, अनि चिट चोर्न थाल्दै दिन खराब हुँदैन त समातेपछि, अनि चोरी गर्नु छ चोरी समातेछ दिन खराब।
फर्स्ट एक्जाममै त्यस्तो आज लोदो लागेछ। अब भोलि
अब एक्जाम छ कि छैन बाँकी?
ल
भोलि आजदेखि त सुरु भएको हो नि त हो।
ए okay, so best of luck, राम्रोसँग पढ्नु अब चाहिँ है, चिटको भरमा नजानुहोस्।
अब त चिट चोर्ने कामै गर्नु हुँदैन।
हो, गुड, ल राम्रोसँग पढ्नुहोस् है त।
गुड, ढिलो ढिलो भयो भने बुद्धि चाहिँ आएछ, ल ठिक छ यहाँलाई है त, अहिले हामी छुट्टिन्छौँ, बाई बाई।
हुन्छ, ओके बाबा।
ओके, के
तर चिट भन्नु मलाई पनि याद आयो, ब्याचलर्स पढ्दा पढ्दै के गरेँ भन न, त्यो सर्ट हुन्छ नि भित्र गन्जी लाउने होइन, अनि सर्ट लाउने, मैले के गरेँ नि, मरिक्कै पढेकै थिइनँ त्यतिखेर, अनि चिट बनाएँ घरमा, सर्टको यस्तो भित्रपट्टि टालेँ क्या होइन, अनि अब चेयरमा यसरी बस्दाखेरि त तिमी यसरी बसिसकेपछि त खोल्यो नि त यो सर्टको, यसरी लेखिरहेको हुन्छ, हेर्दै लेखेको थिएँ।
के उम्, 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 उम्,
But this is one of the incident. अर्को चिटिङको सुन्छौ, that is the most stupid one. हामी ए लेभल पढ्दाखेरि फर्स्ट ब्याच थियो, मेरो साथीहरू अझ इत्तर होइन, पढ्ने केही पनि नआउने, सो म बाहिर थिएँ, फसाए भए हामी सबैजना फस्थ्यौँ, तर म चाहिँ अलिकति टाढे थिएँ। अनि त्यसपछि मेरो साथी छिर्यो, सरको रुममा छिर्यो, इन्टरनल एक्जाम्स थियो है। तर के गर्यो भने त्यसले कम्प्युटर खोल्यो, खोलेर त्यसले क्वेसन खोज्न थाल्यो, खोज्दै थियो खोज्दै थियो खोज्दै थियो, के गर्दा ढ्याक्क सर आएको देख्यो नि त, अगाडिबाट भाग्नु नै मिलेन, केही पनि गर्नु मिलेन। त्यो के गर्यो, टेबल मुनि लुक्यो, त्यो टेबल मुनि लुक्यो।
अँ,
सर आएर यसरी नै बसेको छ भने मेरो साथी यहाँ यसरी लुकेको छ होइन, खुट्टा यहीँ राख न, सरको खुट्टा यहाँ छ अरे।
ए
सरको खुट्टा यहाँ छ होइन, त्यो यसरी बसेर यसरी होइन, हल्लिँदै नहल्ली यसरी सरले अलिकति मात्र खुट्टा घुमायो भए
त्यो जान्थ्यो। त्यो सरले के भन्छ त्यसरी हल्लाएर थाहा पाएको भए यसरी कान निमोर्थ्यो, यसरी कान निमोर्थ्यो अनि उठाउँथ्यो।
अनि होइन होइन, सुन न सुन न, त्यो त ठिक छ होइन, हामीले अहिले त्यो मल्टिपल क्वेसन्सहरूको जवाफ पायो क्या सबै होइन। मैले त्यो क्वेसन त एउटा पनि पढाएको थिइनँ, वानको ए बीको डी होइन, त्यसरी पढेर गएको। मेरो साथीहरू यति हदसम्म कि दुई चारजनाले त जानी जानी दुई चारवटा रङै गरेर आइदियो क्या।
यिनीहरूले त सक्दैन होइन,
अनि सबको 40मा 40 आयो भने त टेन्सन।
टेन्सन
मैले त हे आओस् 40 घरमा देखाउँछु नि सरले, इन्टरनलै भए पनि 40मा 40 आयो, नपढाए भने भनेको छैन भने पनि एटलिस्ट घरमा त सानमा गइन्छ नि त।
सानमा।
एनिवेज, यस्तो स्टुपिड काम गरिएको छ। अहिलेको लागि it's time here for song. सङबाट आइसकेपछि के स्टोरिजहरू धेरैजनाले पठाउनु भएको छ, त्यो स्टोरिज पढ्छौँ। सो अहिलेको लागि enjoy the song. Welcome back after the commercial break. खालि एउटा मेसेज पढ्ने मात्र समय छ, सो एउटा मेसेज पढिदिन चाहन्छु। त्यो चाहिँ रहेको छ हाम्रो सुन्दर श्रेष्ठको। वेल, उहाँ पहिला भक्तपुरमा बस्नुहुन्थ्यो अरे। भक्तपुरमा बस्दाखेरि चाहिँ डेरामा बस्नुहुन्थ्यो अरे र त्यतिखेर चाहिँ उहाँ जुन चाहिँ ठाउँमा बस्नुहुन्थ्यो त्यहाँनिर चाहिँ अगाडि सटर पनि थियो अरे र त्यहाँ चाहिँ उहाँको बुवाहरूले चाहिँ अब साइकल बाइक सबै राख्नुहुन्थ्यो र त्यतिखेर चाहिँ उहाँलाई चाहिँ एकचोटि चाहिँ के गर्नु मन लागेको छ भने साइकल सुटुक्क निकाल्न मन लागेछ, तर अगाडिको ढोका बन्द थियो अरे ग्यारेज जस्तोको। त्यसपछि पछाडिको ढोकाबाट चुटुक्क लिएर जाँदाखेरि त पेट्रोल त चट्ट लाएर भाँच्यो अरे। त्यसपछि जस्ताको त्यसै ल्याएर पेडल चाहिँ जोडेर राखिदिनु भयो।
So there are so many stories हुन्छ नि जुन चाहिँ अब स्टुपिड पनि हुन्छ, त्यो अब सिचुएसन अनुसार हुन्छ होइन। तर अहिले सम्झिँदाखेरि चाहिँ we feel like हुन्छ नि अलिकति ह्याप्पिनेस पनि आउँछ, खुसी पनि लाग्छ र हुन्छ नि कहिलेकाहीँ चाहिँ ओ my God किन किन गरेछु मैले यस्तो है।
कुन हदसम्म मूर्ख भएर चाहिँ म जस्तो पनि फिल हुन्छ होइन। So that is there guys. So अब चाहिँ बिदा माग्ने, बिदा माग्देऊ तिमी।
Okay, so thank you very much to each and everybody जो जसले हामीलाई कल गर्नुभयो र जसले हेरिरहनु भएको छ, हामी सबैजनालाई चाहिँ thank you so much भन्दै आज चाहिँ जान चाहन्छौँ हामी। Bye bye, take care.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.